सोल्टिनी कसरी भनु तिमीलाई मेरा मनका कुराहरू भनी सोचिरहन्छु। थाहा छ कि छैन तिमीलाई म त डुबिसकेको छु तिम्रो मायामा धेरै। पोखु भन्छु अलि अलि डर लागिरहेको छ मलाई, तर जे सुकै होस् भनी हेर्छु एकचोटि तिमीलाई। चाहन्छु तिमीलाई म धेरै धेरै। अब मेरो प्रस्ताव भुलै।
अब खिच्नुबाट त्यो पनि सुरु भयो।
नमस्कार। अहिलेको लागि चाहिँ हजुरहरू एकछिनमा सम्धि हुनुहुन्छ है। सर्वप्रथम आज यो हाम्रो किराँत लिम्बुवान राई यायोखा सबैमा मिलिआएको चलन विष्णुभक्त र बेनुका बिच तपाईँहरूको एउटा कोखमा एउटा सुपुत्र सञ्जय जन्माउनु भएको रहेछ। त्यसमा उहाँ चाहिँ अब हाम्रो भाषाबाट नारी धाङपेन भन्छ, पर्वतेबाट चाहिँ उमेर पुग्यो, जवान लाठे भयो। र यता हाम्रो तपाईँहरूको सम्धि हुने चाहिँ नरेन्द्र इस्पो र मुना फागु इस्पो, उहाँको कोखबाट जन्मिएको सुपुत्री छोरी अस्मी लिम्बू पनि हाम्रो भाषाबाट सिसागे मेन्सिसा भन्छ, पर्वतेबाट चाहिँ अब तरुनी पुग्यो। तरुनी पुग्यो र तपाईँहरूको छोरा पनि तन्नेरी पुग्दाखेरि उहाँहरूको लाहाना भावीले झुरिएर कर्मले टेकेर आएर उहाँहरूको शुभ लगन हुँदाखेरि आज 2082 साल आसोज 25 गतेका दिन हाम्रो रीतिरिवाज अनुसार लिम्बुवान इस्पोहरूको रीतिरिवाज अनुसार एउटा शुभ चार कलमको अवसर लिएर यो शुभ चार कलममा कुलकुटुम्बा भाना भान्जा चेलीबेटी सबैको निमन्त्रणा हुँदाखेरि तपाईँहरू उपस्थिति हुँदा धेरै धेरै धन्यवाद र शुभ आशीर्वादको लागि। भनेपछि यो हाम्रो परम्परागत हो, यो एउटा सम्धि सम्धिना भेटघाट गर्ने र बाटो खोलाउने बाटो हुँदाखेरि आज 2082 साल असोज 25 गतेका दिन तपाईँहरू पनि एउटा यो महलमा उपस्थिति हुँदाखेरि आज तपाईँहरूको सम्धि सम्धिना प्रत्यक्ष देखादेख गर्ने एउटा बर्कीलाई चाहिँ उठाइदिउँ है। लो लो सेवारो सम्धि सम्धिनीहरू, तपाईँले सम्धिलाई
यो सार्नु पर्यो।
यो पहिला सार्ने,
सम्झिनीले यता,
यता सम्धिनीले उता एउटा एउटा
अब उताबाट सम्झिनीले यता दिनुहुन्छ।
ल अब चिनापर्ती भयो।
ती तिन चाल ती तिनचोटि।
लु उता पनि सम्धिसँग पनि सम्धिनीसँग पनि।
मनमा के छ भरिदेऊ यो आँखामा हर्षका आँसुहरू थामिदेऊ न हात मेरो भरिदेऊ संसार मेरो खुसीका रङ्गहरूले।
पोखु भन्छु अलि अलि डर लागिरहेको छ मलाई, तर जेसुकै होस् भनी हेर्छु एकचोटि तिमीलाई। चाहन्छु तिमीलाई म धेरै धेरै।
आशीर्वाद चाहिँ राम्रो दिनुहोस्।
हात छोड्दे, हात छोड्दे।
हो, हातमा छोरी हुन्छ, छोरी नल्याउनु, नल्याइदिनु।
साह्रै तल लागेछ, साह्रै तल भयो।
धेरै नल्याइदिनु, पछि भाग्यमानीको जस्तो।
राम्रो गरी अलिक अलिक होला, छिर्दैन, यतिको छिर्दैन बाबा। खोल्नु न, तान्नु न, तान्नु न यसरी।
चिप्लो हो क्या।
दे।
काम नखाने।
आफ्नो बाबुलाई हात नचलाउनु न।
नानी स्टोरको टाइम स्टोरवाला दिउँ न यता, स्टोरको टाइम यता उसलाई दिनु।
लछि नै नदिई जानु आँटिसक्यो यहाँ। लछि लोकन्दी र लोकन्दीलाई त नलाइदिनु अनि।
बाबा आमाले अहिले यसो याङ दिनु न दक्षिणा ठाउँ पनि।
लगाइदिनु न।
युवाङपट्टि वा त्यसो
अब तेरो ज्ञानी हुनु, ठुलो मान्छे चाहिँ होइन, ज्ञानी मान्छे
अर्को छोरी
दक्षिणा पनि
आउँदैछ, बनाउने मान्छे आउँदैछ होला।
ए छोरे त्यतिकै राखिदिन्छ।
नानी तेरो यहाँ हाल, यसमा हाल, यसमा हाल, यसमा हाल।
लु जय हुन्छ हातमै ल।
छ नि झोला। होइन, यतै राख्न यहाँ। यो यिनीहरू चाहिँ यहाँ हाल न, यिनीहरू यहाँ हाल त।
त्यो अब अरू छ्यामाहरूले कसले लाउने
आफू नजाऊ। हात जानु न। यता लगाइदिनु न भाइलाई पहिला।
नबाचिकन बस्नु, घाम जुन जस्तो उज्यालो सधैँ राम्रो बुढी पाउनु मेरो नाति हाम्रो ठुलो आदि खा राम्रो
पुरा दिनु न, भाइलाई दिनु न, भाइलाई।
अब बेग्लो बोक्छ
मै राख्छु।
त्यहीँबाट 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 त्यसरी टाढैबाट गर्नु।
पुरा धन्यवाद।
टिका लाउनु न पहिला।
यो भवन कुरा भने आयोन्द्रो नसत्य तुरन्त सुरदेश
अरे पारा ल्याउँछ क्या हो?
मृत्यु दैनु हो र काम गर्नु र व्यवहार गर्नु मृत्यु दैनु गर्नु है। राम्रो ज्वाइँ रोज्नु, धेरै पढ्नु मामु ल।
बडा
पाउनु है।
उतापट्टि पहिला होला हाम्रो चाहिँ। छोरी चाहिँ हाम्रो छोरीलाई पहिला हुन्छ।
होस् तिमीलाई चाहन्छु तिमीलाई म धेरै धेरै।
फुलेको थुङ्गा तिमी पो हौ कि, शिरफुल शिरमा जुनै पो हौ कि, आकाशको तारा टिपी ल्यायो कि, झुटो बोलेमा मै मरिजाउँ कि। हे चाहन्छु तिमीलाई म धेरै धेरै।
गाउँको माथि
मिलेर गरेर खाने ल
हुन्छ।
सपना विपना तिमी नै, सम्झना बिर्सना तिमी नै।
छोड्दैछु। यिनीहरूले हँसाउँछ है।
छुटिनु तिमीमा नै सबै त्यो मनका सारा भावहरू सुम्पिदिन्छु मायामा। मायामा।
मै खोलिदिन्छु सालिनाले। उता हाम्रो चक्कर त होइन।
ल खोले ल यिनीहरूले त रोक्नु न, तिम्रो काम खोलिदिने।
छो मलाई म नजिकाउँदैछु, बाँध मलाई म तिम्रै हुनेछु। राख मलाई तिम्रो आँखामा सधैँ, जुनी जुनी म तिम्रै हुनेछु। भेटिनु र छुटिनु तिमीमा नै सबै त्यो मनका सारा नै।
हुन्छ हुन्छ।
सम्झना बिर्सना तिमी नै।
अब केही भन्नु छैन, छोडेर नजानुहोस् है, लामोसँग।
दिनु पर्यो नि धेरै नि मान्छेलाई।
मन मनै दिन्छु ल।
हुन्छ।
घर परिवार पुर्खा छिमेक संसार छिमेकीहरू चाहिँ राम्रो छोरी शाखा सन्तान है।
खोटाङ
हिसाबलाई हाम्रो छोरीलाई खुसी आनन्दले राख्नु, माया गरेर राख्नु राम्रो।
लगत्तै
ल राख आशीर्वाद
आऊ आऊ।
होइन, हामी त पर्दैन, हामी त
कागज।
यता हुन्छ।
के अरे सुख मिलोस्, पत्नी सुख मिलोस्, पुत्र सुख मिलोस्, पुत्री सुख मिलोस् है
उचाल्दिनु नि नानी।
होइन अब
ज्वाइँ बाबुलाई। अब एकैचोटि सक्नु भयो लोको।
चिन्नुभयो?
चिने नि, किन नचिन्नु हौ?
उन्नति प्रगति समृद्धि होस्, राम्रो गरेर खानु, बाबुआमाको बाजे बोजूको नाम उज्जवल गर्ने
चाँदनी रातमा खुलेको जुन तिमी, तिम्रो आकर्षणले उर्लेको
अहिले पनि मैले हाम्रो नातिनीलाई माया गर्नु,
हस्।
समुद्रको छालमा अब हात
माया त माया गर्नुहुन्छ नि,
गर्नुहुन्छ नि, नगरी त कहाँ भएर नि
माया नगरी त कहाँ हुन्छ
बढाउन,
आउँछ त नि।
होइन।
तिम्रो साथ
अझै पनि जिन्दगीभरि
होइन, बोजूले बुढी हुनु हुँदैन कहिले त।
बसाउन तर
शान्तिले जिन्दगी बिताओस् होइन, मनमा जहिले हर्ष होस्, मनमा खुसी होस्।
तिमी आउनु यसै खाली हात नबोकी साथमा कुनै झुटा मुठा बात, दुःख भुलाई न केही लुकाई, कुनै देखावटी
गर्ने हाम्रो छोरी भान्जी छोरीसँग राम्रोसँग बस्नु, आकाशको तारा जसो चम्किरहनु है।
11 तारिक ए।
बिना ओ माया। तिम्रो कोमल हातमा मेरो मन थमाएको, तिम्रो अङ्गालो भरि मेरो त दुनियाँ अटाएको।
हजुर हजुर, चिने हजुर। हो, त्यही त त्यही त, हजुर हजुर हस्।
नजिक आउनु, मुस्कुराउनु, तिमीले भेट्दा कतै ओ माया। झरीको रातमा लुचेर आउनु, मायाका मिठा गीत गुनगुनाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु।
हाम्रो नाति छोरीलाई माया गर्नु है।
तिमी आउनु यसै खाली हात माया। तर केही ल्याउने नै इच्छा भए, मलाई केही उपहार दिलाउने भए, तिम्रो ओठमा मिठो हाँसो बोकी आउनु,
त्यता दुइटा गयो।
सान छन् मुस्कानहरू कहीँ गुमनाम छन्, नबुझी भाव मेरो जो तिमी अन्जान छौ, नबुझी भाव मेरो जो तिमी अन्जान छौ।
ए फुपूहरू।
अब त
म चाहिँ सुबाजे।
तिमी खाली हात नबोकी साथमा कुनै झुठा मोटा बात, दुःख भुलाई न केही लुकाई कुनै देखावटी बिना माया।
आमामा भेनालाई त बाबालाई त सालीहरूले त ढिक्को गएको थिएँ।
झरीको रातमा रुझेर आउनु, मायाका मिठा गीत गुनगुनाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु, झरीको रातमा रुझेर आउनु, मायाका मिठा गीत गुनगुनाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु, झरीको रातमा रुझेर आउनु, मायाका मिठा गीत गुनगुनाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु।
दुईटा आयो। जुत्ता म लाउँछु, यो गन्दै गर्नु दुईजनाले, तिनजनाले जुत्ता लाउँदै गर्छु, यो गर्नु न, पुगेन भने थप्छु नि त, पुगेन भने थप्छु कि होइन, हुँदैन, गर्नु त ल।
अह, एउटा एउटा गरेर, एउटा एउटा गरेर गर्नुहोस्। होइन होइन, तपाईँलाई ढिलो हुन्छ क्या भेना, खाना भोक लागिसक्यो होला, छिटो गर्नुहोस् न।
अर्को सिधा सिधा लिन्छु खोल्नै।
एउटा कि दुईटा चाहियो?
नाइ नाइ,
दुईटा हो ल, भित्र 10वटा मात्रै, 10वटा होइन त?
ओ त्यो होइन नि फेरि हात्तीको होइन।
होइन होइन, भएन, फेरि कुरा फेरि सालीहरू। ल गर्नु,
होइन होइन, गर्नु न भेना,
मलाई गर्नु आउँदैन म।
बाहिर मात्रै हात्ती छ।
गर्नुहोस् न हौ, गर्नु।
अर्को त ल, अब तिनवटा भयो, अब चाहिँ हुन्छ नि
हामी त चाहिहाल्ने हो।
अब त धेरै नै छ अब त।
होइन र त फेरि यो फर्काउँछु है म,
जति ढिलो त्यति बढ्छ।
अहिले हामी त बढ्छौँ है, 300बाट 400 बढ्छौँ नि।
के गर्ने? ल ल, चलाएको होइन, ल ल
एउटा एउटा गर्ने र
होइन होइन, एकछिन एकछिन, अह
लिने होइन है, एउटा एउटा।
ल ल ल,
भेनाले खोज्नु सक्नु हुँदैन।
अँ
आउनु भएको छ अरे, छिटो छिटो गर्नु।
गर्नु त ल, पुगेन भने म थप्छु फेरि।
होइन होइन भेना, गर्नु न।
ल गर्नु नि, यहाँ बसेर
तपाईँलाई ढिलो हुन्छ।
गर्न आउँछ?
ल तपाईँ दिनु, हामी गर्छौँ।
कसलाई गर्न आउँछ?
हामीलाई आउँदैन, हामीलाई आउँदैन, त्यही त गरेर देखाइदिनु भनेको।
कसरी त आउँदैन? दिदीले गर्छ दिल अब।
दिदीलाई गर्नु दिनु न त।
अँ उसले नलिने अरे त हौ यो यति पनि।
अङ्कल हेर्नु, अह तपाईँले होइन, अङ्कल भेनाले नै दिनुपर्छ हामीलाई त।
सोल्टिनी, म संसारकै भाग्यमानी रहेछु, त्यसैले त यो जन्म तिमीलाई पाउन सकेँ। सुधार्नेछु सब एक एक ममा भएका सबै सबै खोटहरू अनि जीवनका अनगिन्ती घुम्तीहरू छिचोल्दै साहस बन्नेछु तिम्रा हरेक कमजोरीहरूमा।
यो त भिजाएर यो त अनि
साँच्ची सोल्टिनी, संसार घुम्ने चाहना मेरो आज आफ्नै घरमै संसार बिताउँदैछु। साँच्ची नै म संसारकै भाग्यमानी हो सोल्टिनी, म संसारकै भाग्यमानी।
यहाँको
नाइ होला हौ, नाइ चाहिँ।
चिसो हुन्छ अब होइन, गर्नु नि हुँदैन।
ल
यो माइक
विष्णु भक्त धनकुमारी तपाईँहरूको आपसमा माया प्रेम भएपछि एउटा लोकप्रिय व्यक्तित्व तपाईँहरूको गर्भ रही जनन भएको उहाँको नाम है हाम्रो ज्वाइँ। उहाँ चाहिँ अब हाम्रो भाषाबाट नालिगेन थाङबेन भन्छ, अब पर्वतेबाट चाहिँ जवानी भयो। जवानी भयो गर्दाखेरि उहाँले चाहिँ फुलहरू खोजिहिँडेछ, भमरा भएर घुमिहिँडेछ भने हाम्रो एउटा यो सुनसरी ठाउँमा नरेन्द्र इस्पोहाङ भन्ने र मुना इस्पोहाङको बगैँचामा चाहिँ उहाँ चाहिँ घुमेर आउँदाखेरि भमराले चाहिँ अब फुल रुचाएपछि चाहिँ हामीले अब कहाँ जाने के गर्ने भन्दाखेरि म छोड्दिनँ, यो फुल छोड्दिनँ भन्दाखेरि हामी ओके गऱ्यौँ। र उहाँहरूको हित चित्त मिल्दाखेरि उहाँहरूको एउटा शुभ लगन पनि भइसकेको मान्नुपर्छ होइन। अझ 2082 सालमा चाहिँ हाम्रो सबै दाजुभाइ इष्टमित्र संजोगले एउटा यो हाम्रो एउटा निर्माण भवनमा जम्मा हुनु आउँदाखेरि अब खुलेरै बोल्दाखेरि नरिसाउनु होला सम्धिनी साहब है। सम्धिको दुईटा रहेछ, यसमा उहाँहरू पनि अब सहमतै छ, तपाईँ पनि सहमति होला होइन। र मलाई पछाडिएर स्वागत गर्यो भनेर नरिसाउनु होला भनेर सेवा गर्छु है, नरिसाउनु होला। तपाईँको छोरा र बुहारी माथि अमूल्य आशीर्वाद दिनुहोला है, र भविष्यवाणी पनि आशीर्वाद दिनुहोला है भनेर अब उहाँको तपाईँको सम्धि सम्धिना उहाँ नरेन्द्र इस्पोहाङ श्रीमती मुना इस्पो फागोहाङ सम्धि साहब सम्धिनी साहब भन्नु पाओस् भनेर हाम्रो एउटा पर्दा देखाइराखेको छ। अब देख्नुभयो हजुर। ल ल, पहिला तिनचोटि ढोक्ने अनि चिनो साट्ने। उताको यता, यताको उता।
यता चाहिँ हामी सम्धि सम्धिनी भयो। अब यता जेठी सम्धिनी भयो।
ए ल सिलाम साकमाहरू आफ्नो हातको शोभित हुँदा तपाईँको छोरा तपाईँको बुहारीले माया गर्नुहोला, आशीर्वाद दिनुहोला।
सधैँ माया सधैँ प्रेम होस् उहाँहरूको छोरा बुहारीको।
हजुर, उहाँहरू फलिफाप होस् है। तर हाम्रो एउटा गुनासो छ, एक वर्ष भइसक्यो नाति पो हेर्नु पाऊँ भन्ने।
आशीर्वाद अलिक अब
कपडा मात्रै भयो क्या, पानी भएन क्या।